लिएर गएर लुकाए भन्दाखेरि तेरीमा टोक्ने मलाई लिएर गएर थुनो, फ्याट्टै बुझ्यो जनताले।
अह।
यसरी टिपिकल्ली सर्लक्क जनताका आवाजहरू सोझो पाराले होइन, मैले यति मात्रै बाँकी राखेँ, खाइदियो कति होइन।
अह।
अनि यिनको पैसा खानेको चोर्न मात्रै सिकाए त तपाईँ त हो नि दाइ पवन गोल्यानलाई।
अह।
त्यो अहिलेको विश्वनाथ पौडेलले पैसा घुस दिने होइन, घुस मिलाइदिने भट्टले हो। सुविधा लिने बेलाको पैसा उठ्छ। आज कति 100 करोड, कति हाम्रो जम्मा 100 करोडतिर होइन, अब 100 करोड थान अर्थात् 1 अरब थान नोट छापिन्छ, 500 र 1000को नोट।
अह। अह। अह।
2 रुपियाँ मात्रै कमिसन लुडाउनु पाएपछि जोगाउन निम्ति भित्र लिएर गएर थान गएको थाहा भयो भने तपाईँलाई त्यति हजुरबाउको धोती तानेमा तान्ने चौचौके नाति
ए दुर्गा, तपाईँको भनाइअनुसार दुर्गा प्रसाईलाई चाहिँ राजेन लिङ्गदेनहरूकै ग्रान्ड डिजाइनमा फसाइएको।
एकदम। कतिवटा प्रुफ दिउँ, कतिवटा
ए प्रमाणै छ तपाईँसँग?
प्रश्नसँग नि तपाईँलाई राजेन्द्र ओलीले तीन कुनेमा राजाको एजेन्डा बोक्ने मान्छे दुर्गा प्रसाईलाई राज्यले पक्राउ गरो, दुर्गा प्रसाईलाई रिहाई गर भनेर बोलेको कुनै रेकर्ड तपाईँले काहीँ कतै गएर टिपेर रेकर्ड गर्न भ्याउनु भयो?
अह। अह। त्यो त छैन।
दुर्गा प्रसाई पूर्वपक्षमा जानुभन्दा अहिले दिनको आर्काइभमा हाले हेर्नुहोस्, हाजिर हुन गएन भने पछाडि फसाउनु लाग्यो भन्ने कुरो हामीले त्यही बेला भनेका छौँ।
भनेपछि अबको आन्दोलन
कानुनलाई कसरी खेलिन्छ भनेर यिनलाई थाहा छ भने हामी अलिअलि कानुनका राजनीतिक समाचार सुन्ने मान्छे कानुनी समाचार पनि त सुने होला नि त हामीले पनि।
अनि अबको यो
फटाउनु यिनीहरू बनाएको भनेर भन्न मिल्छ, न भन्छन्, न शरणार्थी राणाले मैले खाएको हो भन्छन्, न त्यो पैसा दिदिने मान्छेले मैले दिया भन्छ।
अह।
त्यहाँ सबैको स्वार्थ हुन्छ, बुझ्नु भएन?
अह। अह।
त्यसकारण त्यो प्रमाण भेटिँदैन, सेटिङ विदेशसम्ममा हुन्छ। त्यो नियुक्तिभन्दा अगाडि विदेशमा सेटिङ गर्ने बेलालाई बुढो लिएर आँखा जगाउनु गएको हो कि 48 जना अवैधानिक तरिकाले खड्गप्रसाद गिरीले नियुक्ति गरेका व्यक्तिहरू,
ए
जसको 4 वर्ष भइसक्यो, 56मा खड्गप्रसाद गिरीले नियुक्ति गरेका मान्छे
प्रधानमन्त्रीले होइन खड्गप्रसाद गिरी भन्नेले चाहिँ नियुक्ति गरे? ए भनेपछि प्रधानमन्त्रीले होइन अर्को व्यक्तिले नियुक्ति गरेका छन् भन्ने कुरा बुझ्नु पर्यो। अनि जस्तो यो अहिले दुर्गा प्रसाईको कुरालाई मैले अन्तिममा जोडेँ, दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि पठायो।
पनि त पत्रकारिता जगतमा केही न केही गरेर आएको मान्छे हो नि त।
अह।
उसले काहीँ कतैबाट क्ल्यु नपाइकन उसले त्यो समाचार बनाएन। हामी त्यतिसम्म चाहिँ दिलभूषणलाई विश्वास गर्न सक्छौँ। 2, अनि दिलभूषण कान्तिपुरको पत्रकार हो, अनि हामीलाई कान्तिपुरका पत्रकार कति घामट हुन्छन् भन्ने कुरो पनि थाहा छ नि त। दिलभूषणले दर्ता नगरी चलाए, कान्तिपुरको त्यो रेसियो पनि बाँकी रहेछ नि त, धगधगी पनि, यो पनि हामी मूल्याङ्कन गर्न सक्छौँ। अर्को त्यसो भनिसके पछाडि जब शोभा गेवालीलाई समाचार त्यो दिलभूषणको समाचारमा केही ट्विस्ट पाए पछाडि अब दुर्गा प्रसाई भनेको मान्छे देशद्रोही है, व्यापक देशद्रोही, राज्यको सम्पत्ति राज्यको कार्यकारी प्रमुखले कम्बोडियामा लिएर गएर लगानी गरो, त्यो प्रमाण मैले भेटेँ, त्यो छानबिन गर्नु पर्यो, होइन भने यसले राज्य सक्छ है भनेर राज्यको जिम्मेवार व्यक्तिले बदमासी गरो भनेर भन्ने मान्छे राष्ट्रघाती।
अह। अह। अह।
ए चोरले लिएर गएर फलाना ठाउँ राख है भन्दाखेरि तेरीमा टोक्ने मलाई थुन्नुपर्ने नेपाल पनि हो कि होइन?
माधव नेपाल, ललिते नेपाल भने चाहिँ माधव नेपाल।
त्यो भएको हो कि होइन?
अह।
उसको बारेमा मुद्दा चाहिँ छैन, ठाडो आरोप लाग्यो हामीले।
अह।
अनि त्यस पछाडि गएर टेरामस बस्नेतले
टेढा बस्ने भने मोहन बस्नेत। अह।
स्काउट खड्काले स्काउट खाएको हो कि होइन?
अह।
हो कि होइन?
अह।
सुडानी सिटौलाको बुद्धि कत्रो थियो, सुडानमा सुडान काण्ड घटाएको हो कि होइन?
अह।
कर्मचारी मात्र जागे हो कि होइन?
अह।
अनि त्यसपछि गएर यस्ता यस्ता, अनि शरणार्थी राणालाई चिनिहाल्नु भएको छ तपाईँले, भुटानी खाँड चिनिहाल्नुहुन्छ तपाईँले, भुटानी खाँडदेखि त्यो छँदैछ।
आर्जु राणा। मन्जु खाँड। अह।
व्हाइट बडी देउबालाई त कसले नचिन्ने? हेप्ने बासकोटा, ठोक्ने बहने, ओम्नी ढकाल, तिमीहरूले कति पैसा तिमीहरूले भिजिट भिसामा जाँदा एयरपोर्टमा सेटिङमा पैसा कति बुझाएको, यी डाकाले खाएको भए पनि तिमीहरूले दिया त तिमीहरू छौ नि, होइन? अहिले भ्रष्टाचारका 1 करोड रुपियाँ के 100 करोड रुपियाँ पैसा दिएर काङ्ग्रेसले 100 करोड बुझ्यो, अर्थात् होइन शरणार्थी राणाले 100 करोड बुझ्ने,
शरणार्थी राणा भनेको चाहिँ
छ नि त हामी कहाँ होइन, अनि परराष्ट्र मन्त्रालयतिर बस्ने शरणार्थी राणाले होइन 100 करोड बुझ्ने, अनि 100 करोड रुपियाँ पैसा दीपक भट्टले मिलाइदिने, अनि 100 करोड रुपियाँ पैसा भए पछाडि गुणाकर के भट्टलाई नियुक्ति गर्ने, अनि जसले गरे पनि निलम ढुङ्गाना नै।
आर्जु राणा देउबा। स्वागत छ सर यहाँलाई।
नमस्कार।
गर्मी छ, मौसम गर्मी छ, देश त्यत्तिकै तातिरहेको छ राजनीतिक माहौलले। सरकार अहिले ढल्ने हो कि भरे ढल्ने हो ठेगान छैन। तपाईँले यो कसरी हेरिरहनु भएको छ यो अहिले सरकारको जुन गतिविधि छ?
जुन बेला जुन व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यो छ राम्रो, जो त्यो मान्दैन राम्रो, समझ अबुझ हो त्यो त्यसैको नराम्रो। भनेपछि यो मौसम हो, गर्मी हुन्छ, अनि नेपालको सरकार हो, ढल्छ कि रहन्छ, यो ढले के रहे के र ढलेर आउने विकल्प आउने के, यो कुनैबाट जनतालाई केही पनि हुनेवाला छैन। खाइपाई आएका मान्छेहरूको परिवर्तन, अनुहार परिवर्तन हुने हो। आखिर लुट्नलाई लुट्ने नै आउने हो होइन, एउटा लुट्नेबाट अर्को लुट्ने आउने हो। त्यसकारण यो राजनैतिक रूपमा यिनीहरूको भएका व्यथितिको बारेमा औँल्याउने काम गरौँ। अरू हामीले न परिवर्तन गराउन सक्छौँ, परिवर्तन गराएर न हामीले अहिलेको विद्यमान संविधानले या हामीले अर्को मान्छे, उच्चतम मान्छे, राम्रो मान्छे भनेर लिएर जान सक्छौँ। किनभने अब दलगत दलभित्र भएका मान्छेहरू पनि जो जेन्युन थिए, जो राज्यको भित्रैदेखि राज्यमा केही गरौँ भन्ने हुटुटी भएका मान्छे थिए, ती गाउँ कमिटीदेखि नै थन्किएर बसिसकेका छन्। इमान्दार जति जति लुट्न सको, जति भुट्न सको, जति बिको त्यति टिको। र अब बिक्नेहरूको मात्रै बिकी बिकी भएको हुनाले सरकार रहनु नरहनुमा कुनै औचित्य छैन।
त्यही त, जस्तो यो सरकारले जुन गतिविधि गरिरहेको छ, यो गतिविधि गणतन्त्रमा अहिले भइरहेको छ। यो गणतन्त्रमा भइरहँदा तपाईँ चाहिँ गणतन्त्रलाई समर्थन गर्नुहुन्छ कि यो अहिले व्यवस्था परिवर्तन भनेर लागिरहेको यो व्यवस्था परिवर्तनलाई समर्थन गर्नुहुन्छ, के छ?
यो गणतन्त्र थियो या यो लोकतन्त्र थियो भनेदेखि मैले यसमाथि विमति र प्रश्न चिन्ह उठाइराख्नु जरुरत थिएन। यो वैधानिक सामन्तवाद हो र वैधानिक सामन्तीहरूबाट सञ्चालित राज्य व्यवस्था छ। त्यसकारण यो वैधानिक सामन्तवादलाई तपाईँले पनि अब झुकेर पनि हाम्रो देश गणतन्त्र भनेर नभन्नु होला।
ए गणतन्त्रमै बसेर हामीले गणतन्त्र नभन्ने।
होइन, यो गणतन्त्र नि होइन, यो लोकतन्त्र नि होइन, होइन। अब ज्यानमारा कृष्ण प्रसाद भट्टराई के रामप्रसाद तिमल सिन्हा पनि हुनसक्छ, रामप्रसाद रिजाल पनि हुनसक्छ। ज्यानमारा नाम राम भए हुँदैमा ज्यानमारा राम भएर हुन्छ, नाम राम हुन्छ होइन। शङ्कर प्रसाई भन्ला तर गाँजाको तस्कर होला। अब त शङ्कर भन्दैमा भयो र होइन, शङ्कर मेरो नाम, म गाँजा व्यापार गर्छु भनेर शङ्करको उद्देश्य त हुँदैन त्यो। भने पछाडि त्यस्तै यो नाम चाहिँ लोकतन्त्र, यो नाम चाहिँ गणतन्त्र राखिया हो होइन, त्यो होइन। उही तपाईँको अल्छी गोरुलाई चतुरे नाम राखे जस्तै हो।
त्यही त, यो जस्तो तपाईँले भन्दै गर्दा गणतन्त्रमै हामी टेकेर बसिरहँदा अहिले गणतन्त्र नै नभन्नु भनिरहँदा अब
गणतन्त्रमा टेकेकै छैन भने गणतन्त्र हुँदै होइन। तपाईँ के कारण यो गणतन्त्र कसरी भन्दै हुनुहुन्छ तपाईँले? गणतन्त्र यस्तो हुन्छ?
यहाँ बोल्न पाइन्छ रे, पहिला बोल्न पाइँदैन थियो रे।
गणतन्त्र भनेको के बोल्न पाएछ? ए बाबा, चराचुरुङ्गी पनि कराइराखेका हुन्छन्, कसैको निन्द्रा बिग्रियो भनेर भन्दैन उसले। 4 5 होइन, बिहान 3:30 बजे नै आजभोलि कुखुरो बासिसक्छ घरमा भएको, बोल्न पाएको छैन कुखुराले, मध्यरात अरूलाई डिस्टर्ब हुँदैन। बल्ल बिहानी पखको कहाँ कस्तो आनन्दको निन्द्रा लाग्यो बेला चार चार र चुलचुल गरेर घरमा बस्छन्। साँझ पख बल्ल दिनभरिको थकानले घर पुगेर भित्र बस्न पाएको छैन, बासा थाना साह्रो कराउन थाल्छन्, क्यार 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 होइन, चार चोर चार चोर मात्रै आवाज आउँछ। त्यो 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 गणतन्त्र हुन्छ त्यो?
तपाईँ जसरी अहिले बोलिरहनु भएको छ क्यामेराको अगाडि, त्यसरी बोल्न पाइँदैन थियो अरे क्या पहिला, त्यसै भन्छन्, त्यसै भन्छन्।
कसले भने? क्यामेरै थिएन, युट्युबले रेकर्डै हुँदैन थियो,
ए क्यामेरै नभएर चाहिँ बोल्न नपाएको?
बोल्न भएको त्यही भएर त हो नि। कहाँ थियो क्यामेरा?
भिडियोमा पनि जम्मै रिल काटेर लिएर गएर सेकेन्ड सेकेन्डका भिडियोहरू काट्दै लिएर गएर अनि त्यो जोडेर मात्रै अनि मुभी चल्ने मुभी बनाउने हो हिजोको दिन। अहिले जस्तो जे जे बोल्यो त्यतै रेकर्ड गरेर राखेर अनि रेकर्ड गरेर राख्ने, अनि त्यस पछाडि लिएर गएर त्यसैलाई एडिटिङ गरेर हालेर फिल्म बनाउने हो र जमाना त्यो। त्यो बेला त रिलहरू जम्मै फोटाहरू एक मिनटमा त्यो ब्याटाक्याम क्यामेराले प्रति सेकेन्ड 36वटा फोटो खिच्छ अरे भनेर भन्थे होइन, 10वटा फोटो खिच्ने अनि तिनी फोटोहरूबाट मिलाएर या अलि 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 मुख भएको जम्मै जोडिन्थ्यो, रिल त्यही स्पिडमा दौडिन्थ्यो, कार्बन राख्थे अनिखेर लाइट हान्थे अनि हलमा जान्थ्यो, अनि सँगसँगै डबिङ गरेर नयाँ छुट्टै स्वरहरू ओठ र स्वर मिलाउनु पर्थ्यो डबिङ गर्दाखेरि।
जस्तो यो गणतन्त्र राजतन्त्र भनौँ अथवा यो व्यवस्था परिवर्तन यही कुरो चलिरहँदा केही समय अगाडि यो सत्तै पल्टाउँछु व्यवस्थै पल्टाउँछु भनेर दुर्गा प्रसाई जेल परिसके पछाडि लागे क्या एउटा पार्टी, केही संस्थाहरू लागे, विशेष त राजेन्द्र लिङ्गदेन नेतृत्व गरिरहेको राप्रपा लाग्यो, कमल थापाले नेतृत्व गरेको राप्रपा नेपाल लाग्यो होइन, अनि हाम्रो अर्का पूर्व मन्त्रीहरूदेखि लिएर नवराज सुवेदीदेखि लिएर दुनियाँ लागे, तर तुइयो क्या त्यो आन्दोलन।
त्यो तपाईँले कहाँनिर लाग्यो भनेर देख्नुभयो। दुर्गा प्रसाई भन्ने मान्छेले राजाको आवाज उठाइदियो, सडकमा मान्छे ल्याइदिए, दुर्गा प्रसाईलाई सिध्याउनका निम्ति लाग्यो राजेन्द्र लिङ्गदेन।
ए नक्कली राजावादी हुन् तिनीहरू, यसको मतलब त यही त हो नि।
कहाँबाट ल्याउँछ त राजेन्द्र ओली राजावादी भनेर कसले भन्यो नि त्यो?
ए राजेन्द्र ओली हुन्,
को त थाहा छैन तपाईँलाई झापातिरको
तपाईँले त अनि थर नै परिवर्तन गरिदिनु भयो त राजेन्द्र ओली भनेर।
राजेन्द्र ओली? तपाईँलाई यो नौटङ्की देख्नु भएन? दुर्गा प्रसाईले यदि राजावादी थियो भने तिनकुनेको आन्दोलनका दिन त्यो दिन राजेन्द्र ओली आफै आउँथ्यो। ऊ आएको थियो भनेदेखि त्यहाँ राजनैतिक आन्दोलन भन्ने हुन्थ्यो, प्रहरीले हस्तक्षेप गर्न पाउँदैन थियो। ऊ आफू नआएर आफ्ना मान्छे पठाएर अनि त्यस पछाडि गएर दुर्गा प्रसाईलाई सखा पार्नुपर्छ भनेर ब्यालेन्समा नराखेदेखि राज्यको नेतृत्वमा बहाव चाहिँ दुर्गा प्रसाईले ल्यायो भनेपछि होइन, यो आकाशमा मडारिएको बादल हेलिकप्टरबाट हटाएर, हेलिकप्टरको उडाएर हटाए जस्तो गरे मात्रै हो।
हटाउने राजेन्द्र लिङ्गदेनलाई त राजेन्द्र ओली भन्नुभयो तपाईँले, अनि ज्ञानेन्द्र साई पनि थिएनन् क्या त्यो आन्दोलनमा?
त्यो आन्दोलनमा ज्ञानेन्द्र साईलाई त आउनु नदिएको नि त चिया खुवाएर। ज्ञानेन्द्र साई हाकिम छोडेर हिँड्न मिलेन, अनि क्यान्टिनमा लिएर गएर पक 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 भने उतापट्टि सचेतक बनाइदिएको छ, गाडी चढ्न पाइएको छ। भित्रैदेखि हुटुटी थियो त नि ज्ञानेन्द्र साईलाई। एकचोटि तिनकुने गएर त्यत्रो मासमा बोलिहालौँला भन्ने मान्छे त ऊ पनि त रहर गरेकै मान्छे हो नि त बोल्नलाई त होइन, आफ्नै रहरले बोल्ने मान्छे हो भने ज्ञानेन्द्र साईलाई त्यो दिन आउन नदिया भएर त त्यही दिनदेखि मैले राजेन्द्र ओली दुर्गा प्रसाई फसाउनका निम्ति ओलीसँग मिलेको हुनाले उसलाई ओली भनेको
ज्ञानेन्द्र के राजेन्द्र लिङ्गदेनलाई।
लिङ्गदेनलाई।
जस्तो त्यो आन्दोलनमा नि हामी निरन्तर रिपोर्टिङमै थियौँ, निरन्तर रिपोर्टिङमै हुँदै गर्दा जस्तो त्यो सुरुको आन्दोलन त्यो जुन त्यो रत्न पार्कको यतापट्टिबाट त्यो खुल्ला मञ्च वरिपरि राउन्ड लगायो नि, त्यो मास देख्दा त्यो लगभग अन्तिम दिन अथवा त्योभन्दा सिफलभन्दा अघिल्लो दिन जस्तो लाग्छ, त्यो बालुवाटारसम्म पुग्दा त्यो मास क्या, त्यो मास देख्दाखेरि त्यो मास यदि दुर्गा प्रसाई बाहिर भएर अगाडि अगाडि दुर्गा प्रसाई अनि त्यो मास भइदिए भए के हुन्थ्यो होला त्यो आन्दोलन?
हो, त्यही डरले गर्दाखेरि त दुर्गा प्रसाईलाई अगाडि नलाएर सरक्क लिएर गएर धोती थाने तानै गऱ्यो, इज्जत जोगाउन निम्ति भित्र लिएर गएर थन्काएको थाहा भयो भने तपाईँलाई। त्यति हजुरबाउको धोती तानेमा तान्ने चौचौके नाति
ए दुर्गा, तपाईँको भनाइअनुसार दुर्गा प्रसाईलाई चाहिँ राजेन्द्र लिङ्गदेनहरूकै ग्रान्ड डिजाइनमा फसाइएको,
एकदम। कतिवटा प्रुफ दिउँ, कतिवटा
ए प्रमाणै छ तपाईँसँग?
प्रश्नसँग नि तपाईँलाई राजेन्द्र ओलीले तिनकुनेमा राजाको एजेन्डा बोक्ने मान्छे दुर्गा प्रसाईलाई राज्यले पक्राउ गरो, दुर्गा प्रसाईलाई रिहाई गर भनेर बोलेको कुनै रेकर्ड तपाईँले काहीँ कतै गएर टिपेर रेकर्ड गर्न भ्याउनु भयो छ?
त्यो त छैन, त्यो छैन।
नम्बर 1। नम्बर 2, मैले पहिल्यै भनिहालेँ त्यहाँ आएन। दोस्रो, त्यो पक्राउ गरे पछाडि जिम्मेवारी लिएन।
अह
तेस्रो के गर्यो, त्यो आन्दोलनमा एक दिन हाम्रो कमल गाई थापाले भनेको थियो नि, दुर्गा प्रसाईका मान्छे पनि तानेर हाम्रोपट्टि ल्याउनुपर्छ भनेर बोलिदिएको।
अह अह
भोटिङ कति भयो? 90% जनताले गरे। ओहो त्यो बोल्न नहुने रहेछ भने पछाडि दोहोऱ्याएर बोलेन कमल गाई थापाले।
ए कमल गाई थापा,
उसलाई पनि त्यो गाई बेचेर खाएको होइन त्यसले 70-72 सालमा
एक भोट गाईलाई एक भोट दाईलाई भनेर
भनेर दिएको थियो। त्यो गाई बेचेर खाएको थियो, 24वटा गाई बेचेर खाएको होइन त्यसले,
गाई बेचेर खाएर घाम तापे, घाम पनि तापे नि बिचमा।
त्यही भएर तापे होइन त।
अह
हो, यस्ता पात्रहरू मैले त्यति त्योभन्दा अगाडि नै भनेको थिएँ, मैले त्यो त्यही बेला भनेको थिएँ नि, ओलीका प्याटेन्ट दुई भाइ केटाहरू आइरहेछन् यो आन्दोलनमा, यो आन्दोलन तुइन्छ भनेर मैले त्यो 26 गते होइन 15 गते भित्र गएँ होइन, अनि आन्दोलन गरेको थियो कति 15 गते, जेठको 15 गतेबाट होइन घोषणा गरे, 13, 12, 11, 9 कति गतेको मैले बोले भिडियोहरू हेर्नुहोस्, राजावादीको आन्दोलन 15 गते कस्तो होला भने ठाउँमा कस्तो हुनु नि, राप्रपाको झन्डा बोकेर आए 2000बाट 3000 भन्दा मान्छे हुँदैनन्,
हेटौँडा पुगे, घाम ताप्न पनि हेटौँडा पुगे। अह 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 अह
10% को 10%, 1% भोटर पनि जम्मा गर्न सक्दैन। छाता बोकेर आऊ भने आउनाले त भिड भएको,
अह
झन्डा बोके भए कहाँ हुन्थ्यो?
त्यही त, छाता बोकेर आउँछौँ हामी।
एक अनि अब अर्को तपाईँलाई भनौँ है, राज्यले दुर्गा प्रसाईलाई थन्काउनका निम्ति
अह
दुईवटा तीनवटा अभियोग लगायो।
अह
अभद्र व्यवहारको एउटा, आन्दोलनको होइन, त्यो आन्दोलन गर्दै लिएर गएकोमा सार्वजनिक मुद्दा एउटा, ज्यान मारेको भनेर दुईजना मान्छेको मृत्यु भएको त्यो अभियोजन, अर्को राज्यद्रोहको अभियोजन जुन 25 वर्षको म्याद हुन्छ।
अह अह
राज्यले 25 वर्षसम्म भने पछाडि 3 वर्षभन्दा बढी भए पछाडि उसलाई पूर्वपक्षमा पठाउनु पर्छ।
अह
दोषी ठहरेमा 3 वर्षभन्दा बढी सजाय हुने केस गरेको मान्छेलाई र अब अदालतले सामान्यतया त्यो 3 वर्षभन्दा बढी हुन्छ भने त्यो मान्छेलाई नर्मल्ली पूर्वपक्षको लागि पठाइन्छ।
अह
एक त्यसको लागि दुईटा मुद्दा हालियो। अनि अब म तपाईँलाई भन्छु दुईटा मुद्दा। अब दुर्गा प्रसाई भनेको मान्छे देशद्रोही है, व्यापक देशद्रोही, राज्यको सम्पत्ति राज्यको कार्यकारी प्रमुखले कम्बोडियामा लिएर गएर लगानी गरो, त्यो प्रमाण मैले भेटेँ, त्यो छानबिन गर्नु पर्यो, होइन भने यसले राज्य सक्छ है भनेर राज्यको जिम्मेवार व्यक्तिले बदमासी गरो भनेर भन्ने मान्छे राष्ट्रघाती।
अह अह अह
ए चोरले लिएर गएर फलाना ठाउँ राख है भन्दाखेरि तेरीमा टोक्ने मलाई थुन्नुपर्ने, मलाई लिएर गएर थुनो भनेर भनेको होइन। त्यसो भन्दाखेरिको थुन्नी लिएर जाने, थुन्न लिएर जाने मान्छेले कम्बोडिया केस लिएर गयो भने पछाडि उसलाई थुन्न पर्ने।
अह
राष्ट्रिय गान गाएर मात्रै कार्यक्रम सुरु गर्ने मान्छेलाई राष्ट्रिय गान गाउँदा गाउँदै ढुङ्गा के असुर ग्यास हान्ने राष्ट्रवादी, न्यून भिजिबिलिटी, दिनको 50 लाखे त्यो राष्ट्रवादी,
अह ए दिनको 50 लाख भने
त्यो न्यून भिजिबिलिटी छ नि त आजभोलि के त्यो उसा बस्छ क्या अरे त्यो सिंहदरबारतिर जाहिर खाने युवा बेचेर, तलबले नपुगेर युवा बेच्ने छ एउटा जाहिर, 50 लाख कमाउने मान्छे छ एउटा न्यून भिजिबिलिटी भएको।
युवा बेच्ने? ए दिनकै 50 लाख कमाउने मान्छे। अह
त्यो किन नमिल्नु?
नाम त तोक्नु नमिल्ला। ए नामै तोकिदिनुहुन्छ
अब के हो अहिले गृहमन्त्री खाइरहेछ नि, सदना त्यत्रो उफ्रिया छन् मान्छे, मान्छे बेचिया भनेर उफ्रिया होइन, आज पनि सदन डिस्टर्बै होला त।
भनेपछि रमेश लेखक। तपाईँसँग प्रमाण छ त रमेश लेखकले त्यो गरेको?
कसले भ्रष्टाचार गरे प्रमाण?
अह
कस्ता कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको बाबा कसले पाएको? हजुरबाउ बाटा खोलाले बाहिर ल्याएको कुप्राउ थिए भन्ने कुरो तपाईँलाई थाहा हुँदैन? स्वयं सिद्ध सत्य हो, तथ्य हो त्यो। अहिले जनता छोराहरू पैसा तिरेर जानेहरू, आपद परेहरू, टेलिभिजनमा गुहार माग्नेहरू अहिले हामीले आह्वान गर्दाखेरि कसले पैसा दिएर लिएर गएको भन्दाखेरि 2000 मान्छेले कमेन्ट गरेका छन्, 2000 जनाले, 1700 जनाले आफूले तिरे पैसा एमाउन्ट राखेका छन्।
जस्तो
2.5 अरब त मेरो एउटा भिडियोमा प्लिज दाजुभाइ हो, तिमीहरूले कति पैसा तिमीहरूले भिजिट भिसामा जाँदा एयरपोर्टमा सेटिङमा पैसा कति बुझाएको, यी डाकाले खाएको भए पनि तिमीहरूले दिया त तिमीहरू छौ नि होइन। अहिले भ्रष्टाचारका 1 करोड रुपियाँ के 100 करोड रुपियाँ पैसा दिएर काङ्ग्रेसले 100 करोड बुझ्यो, अर्थात् होइन शरणार्थी राणाले 100 करोड बुझ्ने
शरणार्थी राणा भनेको चाहिँ
छ नि त हामी कहाँ होइन।
अह
अनि परराष्ट्र मन्त्रालयतिर बस्ने शरणार्थी राणाले होइन 100 करोड बुझ्ने, अनि 100 करोड रुपियाँ पैसा दीपक भट्टले मिलाइदिने, अनि 100 करोड रुपियाँ पैसा भए पछाडि गुणाकर के भट्टलाई नियुक्ति गर्ने, अनि जसले गरे पनि निलम ढुङ्गाना नियुक्ति गरे एमाले बुझ्ने, ज्ञानेन्द्र ढुङ्गाना गरे अर्कोले बुझ्ने, यी सब बहिनी पहिले बुझ्ने भनेर कसले लिएर आएको समाचार?
आर्जु राणा देउबा। अह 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 होइन, मैले तपाईँलाई यही रोकेँ जस्तो यो 100।
यहाँ सुन्नुहोस्, म भन्छु अब यी प्रमाणहरू न दीपक भट्टले मैले मिलाइदिएर हाम्रो विश्वनाथ पौडेललाई गभर्नर बनाएको भनेर भन्न मिल्छ, न भन्छन्, न शरणार्थी राणाले मैले खाएको हो भन्छन्, न त्यो पैसा दिदिने मान्छेले मैले दिया भन्छ। त्यहाँ सबैको स्वार्थ हुन्छ, बुझ्नु भएन? त्यसकारण त्यो प्रमाण भेटिँदैन, सेटिङ विदेशसम्ममा हुन्छ। त्यो नियुक्तिभन्दा अगाडि विदेशमा सेटिङ गर्ने बेलालाई बुढो लिएर आँखा जचाउन गएको हो कि होइन? गएको हो कि होइन? आँखा जचाउन एकको पछाडि 9वटा सुन्ना छन् कि छैनन् भनेर जाँचेर आएको हो कि होइन?
हो।
100 करोड हुनलाई त त्यति चाहियो नि त, त्यो गरे हो कि होइन? त्यो हो। अनि जे भने त्यही नियुक्ति भएको हो कि होइन? अनि नियुक्ति गर्दै गर्दा त्यो गभर्नर सिफारिस समितिको समिति बनेको आधी घन्टा भित्र बैठक बसेर बैठकबाट बाहिर निस्किन पाएको छैन, नियुक्ति गरेर पठाएको हो कि होइन? 3 बजे चिरेर 4 बजे समिति बन्यो, 5 बजे समितिको बैठक बसिवरी गभर्नर सिफारिस गरिकन 5 बजेर 2 मिनटमा गभर्नरले नियुक्ति पत्र बोकेर हिँड्यो। यति फास्ट हाम्रो देशमा, ए बाबा रकेट चल्ने देश मेरो।
होइन, गभर्नर चाहिँ यति छिटो हुँदो रहेछ त्यो सेटिङ चाहिँ, जस्तो अदालतमा चाहिँ।
अर्को अनि सुन्नुहोस्, म भन्दै जान्छु, पढ्नु म भन्दै जान्छु। अब यहाँ प्रमाण भेटिन्छ? भेटिँदैन। तर न्यून भिजिबिलिटीले खाएको पैसा त दिनको 200 जना केटाहरू गएर पैसा तिरेर उहाँ गएर दुःख पाए पछाडि मैले यत्रो पैसा खाइदिएर मेरो लगिदिया भनेर भन्दैन मान्छेले।
भन्छ।
त्यो भन्ने मान्छे त एकजना दुईजना होइन नि त, यिनले मुखाबिरको लाएर साथी छैन नि त। हो, अरबौँ खाएको हुनाले 2.5 अरबको म्यासेज त मलाई आइरहेछ, मसँग छ
ए, तपाईँसँग प्रमाणै छ?
प्रमाण होइन। मेरो भिडियोमा गएर एउटा टिकटक छ होइन, एकता टिभी भन्ने ठाउँबाट टिकटक छ। टिकटकमा मैले घुस दिने दाजुभाइहरूले आह्वान गरेको छु, प्लिज तपाईँहरू कति पैसा खाएर दिएर एयरपोर्टबाट उड्या भिजिट भिसामा लेख्नुहोस् भनेको छ। आइडी समेत छ त, म 1,75,000, म 70,000, म 1,95,000, मेरो 3 लाख, मेरो 7,80,000, म 4,000 के 40,000, म 70,000, 1700 जनाले लेखेको छ यार। छानौ न लिएर आएर चाल्नाले चालेजी गरेर सबै फटा हुन्छ। एक अब प्रमाण भन्नुभयो तपाईँले। दोस्रो, भ्रष्टाचार गरेको कहिले पनि प्रमाण भेटिँदैन। 4 पुस्ता अगाडिका पिता पुर्खाहरूको नाम सपिनी जोड्दाखेरि बाबुआमाले जे भनिदिएको छ आफूले देखेर चिनेर भन्ने होइन, हामी फलाना सन्तान भन्ने हो। राजा ज्ञानेन्द्रले पनि म पृथ्वीनारायणको सन्तान हुँ भन्ने हो, इतिहास पढेर भन्ने हो। देखिया भने हजुरबाउ मात्रै हो, हजुरबाउले त कुप्राउ चिन्या होइन, त्रिभुवनले त कुप्राउ कस्तो थियो भने अनुहार याद भएन छ।
छैन,
5 वर्ष बच्चासँग बाउको अनुहार कस्तो चिन्ह होला त्रैलोक्यको हुन्छ?
याद हुँदैन, हुँदैन।
5 वर्ष राजा भए होइन भने त्यो त हुँदैन भने यो उसबाट उठ्या बजारबाट देखिएका गतिविधिहरूबाट प्रमाणित गर्ने हो। तपाईँको 3वटा कुरा हुन्छ परीक्षण गर्ने। एउटा, तपाईँ कुनै चिजलाई टक्क आन्सर निकाल्नु छ भने अल्जेब्राका फर्मुलाहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसबाट तपाईँको कति हुन्छ होइन, तपाईँले एउटा त्रिभुजको अल्जेब्रा प्रयोग गर्नुभयो भनेदेखि तपाईँको रेक्ट्याङ्गुलर कति हुन्छ भनेर पछि सर र एउटा दुईवटा चिज दिए पछाडि एउटा चिज निकाल्न सक्नुहुन्छ होइन। होइन, ए square A plus B A होइन, ए प्लस बीको होल स्क्वायर बराबर कति हुन्छ भनेर त्यो निकाल्न सक्नुहुन्छ अल्जेब्रामा होइन। अनि एच स्क्वायर बराबर A square plus B square भनेर गर्नु पनि सक्नुहुन्छ तपाईँले। विभिन्न ठाउँमा विभिन्न फर्मुलाहरू लाग्छन्। अर्थमेटिकमा त्यस्तै हुन्छ, गणित जोड घटाउ गुणान भाग गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। तर अर्को पनि गणितलाई सिद्ध गर्ने गणित छ हामीसँग, तपाईँहरूलाई नि पढाएको थियो होला रेखा गणित। रेखा गणितमा हिसाब गरेर हिसाब निकालिँदैन, तथ्य र प्रमाणको आधारमा प्रमाणित गरिन्छ। एउटा त्रिभुजका दुईवटा भुजा र एउटा कोण, अर्को त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएका कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुजहरू अनुरूप हुन्छन्। कुनै त्रिभुजका तिनैवटा भुजा अर्को त्रिभुजका तिनैवटा भुजाहरूसँग बराबर छन् भने ती त्रिभुज अनुरूप हुन्छन्। भुजा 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 सिद्धान्त अनुसार भुजा दुईटा भुजा र एउटा कोण भनेको छ भूको भू हुन्छ। दुईवटा कोण र एउटा आधारको भुजा अनि दुईवटा कोण भनौँ भने एउटै हुन्छ हो। ती एकै ठाउँ कपलक्क खप्टाएर राख्न मिल्छ भने जस्तो यिनका तथ्य र प्रमाणले प्रमाणित हुन्छ। यी जन्मिया कथा हेर, यिनले खाएको तलब कति, यिनले जागिर खाएको कति वर्ष भयो, यिनले चढेको गाडीको मूल्य कति, यिनले बनाएको घर कति, र यिनीहरूको आलिसान जिन्दगी कहाँबाट आयो, घुस नखाई कहाँबाट आउँछ?
त्यही त, जस्तो यो घुसको कुरा गरिरहँदा 100 करोडको चाहिँ खेल भयो भन्नुभयो तपाईँले। 100 करोड यस्तो एउटा गभर्नर हुनलाई 100 करोड चाहिँ खर्च गर्छन् भने तिनले कहाँबाट कमाउँछन् क्या त्यो पैसा चाहिँ? फेरि खर्च गरेको पैसा त उठाउनु पऱ्यो नि त।
तपाईँलाई त जसलाई थाहा छैन नि त्यो महापत हुन्छ, पहिरो हुन्छ। भ्याकुताले के गर्छ अरे भनेदेखि नि पोखरी हेरिसके पछाडि माछो उछिटेर हावाले उछिट्याएर समुद्रीको आँधीमा ले माछो उछिटेछ, माछो बगेर आएर पानी पर्दाखेरि पोखरीमा गएर झरेछ। अनि भ्याकुतालाई गए पछाडि घर कति सानो पौडिन पाइनँ मैले भनेछ उसले, होइन कत्रो घर थियो है तेरो भनेछ अरे भ्याकुतोले। अनि त्यस पछाडि कत्रो थियो कत्रो कुरा गरेरै साध्य छैन भने पछाडि पोखरीको आधी छेउ नापेर यत्रो थियो भनेर देखाएछ। होइन योभन्दा पनि अलिक ठुलो थियो भने आधी नै पोखरी नाप्दैछ, अनि यत्रो थियो भने कहाँ यत्रो हुनु कत्रो कत्रो भन्छ उसले होइन। त्यसमा ह्याट यहाँभन्दा पनि ठुलो घर हुन्छ भनेर भ्याकुताले थर्काए अरे। त्यस्तै कुरा गर्नुभयो तपाईँले, कहाँबाट आउँछ अरे त्यो? अहिलेको विश्वनाथ पौडेलले पैसा घुस दिने होइन, घुस मिलाइदिने भट्टले हो। सुविधा लिने बेलाको पैसा उठ्छ। आज कति 100 करोड, कति हाम्रो जम्मा 100 करोडतिर होइन, अब 100 करोड थान अर्थात् 1 अरब थान नोट छापिन्छ, 500 र 1000को नोट। 2 रुपियाँ मात्रै कमिसन लुडाउनु पाए पछाडि 200 करोड हुन्छ, दामको दोबर एकैचोटि। यो बारेमा तपाईँलाई थाहा छ?
ए दोब्बर
7 रुपियाँ बन्यो, 5 रुपियाँ बन्ने भयो 7 रुपियाँ, 7 रुपियाँ बन्ने भयो 9 रुपियाँ
त्यो छापेको
छाप्दा। अहिले हामीसँग बजारमा 8 खरब रुपियाँ पैसा पठाएको छ बजारमा, होइन बजारमा 8 खरब, नयाँ पैसामा 8 खरब पुरै निक्लिएको छैन राष्ट्र बैङ्कबाट।
छाप्नलाई ए बजारमा चाहिँ नयाँ पैसा।
राष्ट्र बैङ्कबाट 7.5 खरब भन्दा माथि पैसा अहिले फिजिकल्ली क्यास तपाईँ हामीले बोक्ने 1000को 500का नोटहरू अहिले नेपाल अधिराज्यभरि राष्ट्र बैङ्कबाट बाहिर निस्केको पैसा भनेको 7 खरब 50 अरब। सामान्यतया एभरेज त्यो नोटको आयु भनेको 1 देखि 2 वर्षको हुन्छ। सानो नोटहरू 1 वर्षको र ठुला नोटहरू 2 वर्षको एभरेज आयु। तपाईँले 17 वर्ष घरैमा राख्नुभयो भने त्यसलाई केही भएन, किताबका माझ हाल्नुभएछ भने चाहिँ। तर बजारमा रनिङमा गएका नोटहरूमध्ये 2 वर्षमा नोट खत्तम हुन्छ। एकचोटि नोट छाप्दाखेरि 3 वर्षको लाई पुग्ने गरी छापिन्छ, अर्थात् यतिखेर 12 खरब रुपियाँ पैसा साट्नुपर्छ। 2 खरब जति भुरा नोट, भुरा नोट भनेको दसैँ तिहारलाई बाँड्ने नोट छाप्ने, अनि 500 र 1000को 10 खरब, 10 खरब साट्नलाई खरबमा 3टा शून्य हटाउनु न, 500कामा डबल हुन्छ।
5को 10को 20को।
1 खरब थान चाहिन्छ, 1 अरब थान, 1 अरब भने 100 करोड, 2 रुपियाँ खाए 200 करोड, साउ ब्याज जम्मै उठेन। एउटा त्यो कतिवटा ठाउँ छन् मौद्रिक नीति लिएर आउने बेलामा 10 पैसा 20 पैसा पोइन्ट 1 रुपियाँ 1.5 रुपियाँ पैसा मात्रै ब्याजमा तलमाथि गरियो भने 60 खरब रुपियाँ पैसा जनताको निक्षेप छ। 0.5 जनतालाई घटाइदिने, 0.1 अर्कोलाई बढाइदिने भने 1% फरक पर्छ। जम्मा कति हुन्छ 60 खरबको 1% भने 60 अरब मात्र हो।
अनि फेरि त्यही
अनि सुन्नुहोस् अर्को के हुन्छ, यहाँ नयाँ बैङ्कहरू आउन थाले होइन, तिनलाई लाइसेन्स दिन थालियो, विदेश पैसा लिएर जाने इजाजतमा लिमिटेसन बढाइयो होइन, गलत ढङ्गले पैसा लिएर आउने मान्छेलाई इजाजत दिन र पैसा लिएर आउने वातावरण बनाइयो भने यसमा पैसाको तपाईँले नसोचेको पैसाको अथाप ओहोरदोहोरी लाग्छ। किन लाग्छ तपाईँको भनेदेखि एउटा बैङ्क खोल्नलाई अहिले नेपालमा कति लाख कति पैसा चाहिन्छ? नयाँ एउटा कमर्सियल बैङ्क तपाईँले यहाँ नेपालमा लाइसेन्स दिन्छु भनेर जानु पर्यो भनेदेखि 40 अरब रुपियाँ लाग्छ। त्योभन्दा घटीमा बैङ्क खोल्न पाइँदैन, कानुन त्यो छ।
अब बैंक खोल्ने इजाजत दिया छैन र 40 अरब रुपियाँ पैसा गोजीमा भएर बसेका मान्छेहरूले त्यो बैंक खोल्नु पर्यो भने 100 करोड थपेर 41 अरब हुँदा के फरक पर्छ? एक वर्ष 9% ब्याज लायो भयो होइन गाउँले छोरालाई, होइन आयो होइन त्यो जम्मै पैसा अर्को सालदेखि तिर्नुपर्छ।
आयो।
एक अहिले पाइपलाइनमा दुईवटा छन् डिजिटल ब्याङ्किङ भनेर छिर्दै गरेका देशमा। हेर्नुहोस्, अब यी विविध कुराहरूले गर्दाखेरि मौद्रिक नीतिका अवलम्बन गर्दा अनि त्यसपछि गएर यो नोट निष्कासन गर्दा यी ठाउँहरू अब तपाईँको यो त म जाहिर खाएको मान्छे होइन, जम्मै भन्नलाई म लेखा परीक्षक होइन, होइन।
जस्तो छ नि यो तपाईँले त्यही कुरा गरिरहँदा त्यत्र घुस अब 100 करोडको चलखेल गर्ने रहेछन् तिनले, गभर्नरले, अनि त्यसको डबल तेवर उठाउँदो रहेछन् तपाईँको भनाइअनुसार। अनि तिनैले फेरि त्यो नियुक्ति भएर गइसके पछाडि एउटा कार्यक्रममा चाहिँ ऋषि धमलाको कार्यक्रममा त्यही दुर्गा प्रसाई अहिलेको कुरा गरिरहेको थियौँ हामीले, जसले चाहिँ अपचलन गरेको छ, दुर्गा प्रसाईलाई छोड्नु हुँदैन भन्ने खालको एउटा अभिव्यक्ति दिएका छन् क्या।
मलाई अहिलेका विश्वनाथ पौडेलको तपाईँले आर्काइभमा अनि तपाईँको पोडकास्ट होला होइन, पोडकास्टहरू पहिलाका तपाईँले खोजेर हेर्नुहोस्।
हो।
त्यो मान्छे जति शालीन, त्यो मान्छे अर्थशास्त्री मात्रै होइन, अर्थ राजनीतिज्ञ मान्छे हो। उसलाई त्यहाँबाट तपाईँले त्यो पहिलाका कुराहरू त्यो भिडियो हेर्नुहोस्, लिच्छवीकालीनदेखि अहिलेसम्मको नेपालको इतिहास, नेपालका मौद्रिक नीति, नेपालमा भएका पैसाहरू अनि हामी कहाँ बनेका मठ मन्दिरहरूको शुद्ध तुलना गरेर कहाँनेरि कहाँ चाहिँ सभ्यता राम्रो थियो र कहाँका जनतामा चाहिँ समृद्धि थियो भन्ने कुरो उनलाई तपाईँले अहिले लिच्छवीकालदेखि अहिलेसम्मको सोध्नुहोस् होइन, धेरै कुराको ज्ञान छ विश्वनाथ पौडेलसँग।
ज्ञान त अब त्यो मात्रै होइन, पैसा खाने ज्ञान पनि रहेछ नि त।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दै जान्छु, सबै म भन्दै जान्छु। त्यो मान्छे मलाई जहाँसम्म लाग्छ त्यतिन्जेलसम्म मैले सोद्धाखेरि त्यो मान्छे राष्ट्रवादी हो, त्यो राष्ट्रलाई घात हुने काम आँट गर्ने मान्छे होइन हो। त्यो मान्छेलाई अहिले काङ्ग्रेसले लिएर गएर अर्थमन्त्री बनाउनका निम्ति चितवन लिएर गएर चुनावमा लडाएको हो उसलाई अर्थमन्त्री बनाउनका निम्ति।
हारे।
संयोग हारे उसलाई गभर्नरको भाग्य लेखेको थियो, सांसद के लेख्छ तात यो झुट बोल्ने ठाउँमा आइपुगेन केटो होइन, उता झुट धेरै नबोल्ने ठाउँमै पऱ्यो नि त। त्यो मान्छेको जब धमलासँग बोल्दै गर्दाखेरिको त्यो दिमाग घुमेको देख्दाखेरि ग्यारेन्टी हो पैसा अर्कैले खाइदियो, काम उसले गर्नुपर्ने भयो, बिचरालाई टेन्सन भयो, त्यही टेन्सन पो क्या हो
ए पैसा चाहिँ उसले खान पाएन।
उसले खाएको, उसको त रुपियाँ लगानी भएको छैन नि, लगानी त हिल्टन साहुले गरे हो नि त, मिलाइदिए, हिल्टन साहुको पैसा नि होइन।
हिल्टनको साहु भने
अब नयाँ साहु होइन पुरानो साहुले, दीपक भट्ट
ए पुरानो साहु चाहिँ। अनि नयाँ साहुको त कुरा गर्दाखेरि त यहाँ अनि फेरि अस्ति त पत्रकारलाई त पक्राउ पुर्जी नै निकाले।
हो। नयाँ साहुको कन्फर्म नभएको भनेको कारण यही हो। नयाँ साहु किन भयो भने नि त्यो यो नेपालमा जति पनि समाचार सत्य तथ्य बाहिर आउँछन् र आम जनताले 3 चोटि 4 पटकसम्म सकेसम्म विश्वसनीय समाचार दिने संस्था खोज्दै जान्छन्, अनि त्यस पछाडि गएर 3-4 वटालाई हेर्छन्, अनि त्यहाँ तथ्यगत कुराहरू हेर्छन्, आफै जज गरेर मात्रै विश्वास गर्छन् जनताले अहिले समाचारलाई। दिलभूषणले एउटा समाचार लेख्दैमा दिलभूषणलाई त्यो समाचार 4 दिन पछाडि त हराइसकेको थियो, रातभरि निन्द्रा नलागे हुनाले साइबरमा गए होइन, त्यसकारण हो हिल्टन भन्नुपर्ने हुन्छ। कारण नम्बर 2, उसले केही तथ्यपूर्ण तरिका राखेर मात्रै कान्तिपुरमा होइन तपाईँ हामीले सडकबाट उठाएर लिएर आएका 2-4 जना युट्युबमा आए पछाडि बोलिहाल्ने मान्छे होइन नि त दिलभूषणहरू भनेको। ऊ पनि त पत्रकारिता जगतमा केही न केही गरेर आएको मान्छे हो नि त। उसले काहीँ कतैबाट क्ल्यु नपाइकन उसले त्यो समाचार बनाएन। हामी त्यतिसम्म चाहिँ दिलभूषणलाई विश्वास गर्न सक्छौँ। 2, अनि दिलभूषण कान्तिपुरको पत्रकार हो, अनि हामीलाई कान्तिपुरका पत्रकार कति घामट हुन्छन् भन्ने कुरो पनि थाहा छ नि त। दिलभूषणले दर्ता नगरी चलाए, कान्तिपुरको त्यो रेसियो पनि बाँकी रहेछ नि त, धगधगी पनि, यो पनि हामी मूल्याङ्कन गर्न सक्छौँ। अर्को त्यसो भनिसके पछाडि जब शोभा गेवालीलाई समाचार त्यो दिलभूषणको समाचारमा केही ट्विस्ट पाए पछाडि रिपब्लिकाले निकाल्यो शोभा गेवालीलाई। शोभा गेवालीले निकाले पछाडि रिस नउठ्या भए किन धर्का हिल्टन होइन भन्दाखेरि तैँले मेरो छोरा रिस गर्न पर्ने, जब एउटा होटल खोलेर गिलास माझेर भात खान्छु भन्दा नि नपाओस् मेरो छोराले, गरिखाने ठाउँ छैन, नेपालमा सजिलै जागिर पाइँदैन, त्यस्तो मान्छेलाई एउटा होटल चलाएर एउटा गिलास माझेर चिया बेचेर गिलास माझेर खान पनि नपाउनु भनेर थर्काएको होइन, किन थर्का? अर्को यी सबै कुराहरू तपाईँले हेर्दै जानुहोस्। अब हिल्टनको यी कुरा आउनु शङ्कर ग्रुपले दिइसके पछाडि पनि अरू व्यक्तिहरूलाई पनि थर्काउँदै जानु, यो के? यो के? त्यसकारण जब मान्छेलाई कुरो सत्य लाग्छ, जसले आफ्नो बदनाम हुन्छ, कुरो अर्काले थाहा पायो भन्ने हुन्छ नि, त्यसले त्यो मान्छेलाई कि सुमसुमाउँछ कि रिस गर्छ। हेर्नुहोस्, तपाईँको गोप्य कुरा मैले थाहा पाएँ भने र तपाईँको गोप्य कुरा मसँग छ भने, म लोभी छु भने तपाईँले लोभ प्रलोभनले मेरो मुखमा बिर्कुलाउने प्रयत्न गर्नुहुन्छ। यदि म लोभी छैन र भनेर तपाईँ शक्तिशाली हुनुहुन्छ भने तपाईँले शक्तिको दुरुपयोग गर्नुहुन्छ, थर्काउनुहुन्छ, मलाई सिद्ध्याउन सक्नु खोज्नुहुन्छ।
सिद्ध्याउन खोज्नुहुन्छ।
तपाईँको सत्य कुरो बाहिर जाने भयो भनेपछि बुझ्नुभयो नि, थाहा छ नि त, पहिला पहिला महाराजाहरूका कथाहरू हुन्थ्यो नि त होइन, राजा रानीका यताउति होइन दन्ते कथाहरू गाउँमा भनिन्थ्यो नि त। सिपाहीले महारानीसँग बस्या, महाराजाले थाहा पाए पछाडि सिपाहीलाई नै उडाइदिएको, सुन्नुहुन्छ नि त। तपाईँले बाइबलै लिएर आएर पढ्नुभयो भने बातसिबा भन्ने राम्री केटीलाई अनि त्यतिखेरको सुलेमन भन्ने राजाले राम्री लायो भने पछाडि अनि त्यो को केटी भन्दाखेरि हाम्रो युरियाकी श्रीमती भनेर थाहा पाए पछाडि, युरियाकी श्रीमती भने पछाडि त्यो सैनिककी श्रीमतीसँग शारीरिक सम्बन्ध स्थापित गराएर गर्भवती भए पछाडि अनि युरियालाई ब्याटल फिल्डबाट फिर्ता बोलाएर घरमा गएर सुत भनेर लागेको नमाने पछाडि अनि भोलिपल्ट युरियाकै हातमा जोआबलाई चिठी लेखेर यसलाई ब्याटल फिल्डको फ्रन्ट साइडमा लिएर गएर छोडिदिनु र तिम्रो पछाडि हटेर आउनु ताकि त्यो मरोस् भनेर लेखेर सुलेमनले पठाइदिए राजाले बाइबलमा बातसिबालाई। अनि पछाडि लोग्ने मरो भने पछाडि बातसिबा कराउँदै आई, राजाले कान्छी रानी बनाएर राखे। यो देखेर होइन परमेश्वर सुलेमानदेखि दुखी हुनुभयो भनेर लेखेको छ।
भनेपछि आर्जु राणा नि त्यही भएर दुखी भएको प्रश्न कुरा
दुखी त के हुनु नि, के दुखी हुनु नि? अब योभन्दा बेइज्जत के गर्नु? इज्जतका निम्ति पद चाहिए, इज्जतका निम्ति गाउँमा समाजमा मान प्रतिष्ठाका निम्ति पैसा चाहिए, राष्ट्रिय बेइज्जत लाजको पसारो, बच्चीले एउटा हात मिलाइदिन, सार्वजनिक भ्रष्टाचारको लागि सार्वजनिक बहिष्कारमा पहिलो पात्रको रूपमा उद्घाटन समारोहमा पहिला हाजिर हुनु गइदियो यार।
मन्त्रीले।
त्यो भगवान पशुपतिनाथले दिएको श्राप हो, कुबुद्धि ज्यादा लागोस् भनेर। त्यही भएर खड्गप्रसाद गिरी पनि छुक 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 गरे हुन्छ ताकि बदनाम ज्यादा होस्।
खड्गप्रसाद गिरी भने फेरि को गिरी हो?
यो चिया बगानबाट आएको गिरी, झापाको चिया बगानबाट।
ए झापाको चिया बगानबाट आएपछि के थरै चेन्ज हुन्छ?
अनि के हुन्छ, गिरीको सम्पत्ति खाए पछाडि गिरी नभए के हुन्छ?
भनेपछि गिरिबन्धु भन्नुभएको तपाईँले।
हो, गिरीबन्धु ओली नै हो।
गिरिबन्धु त हुँदै होइन भन्छन् अरूले, पटक पटक भनिरहेका छन्।
कसले?
अहिले त उनका विरुद्धमा, यहाँ त उनका विरुद्धमा बोल्ने त एउटा टिकटकरसम्म चाहिँ बचेका छैनन्, पक्राउ पुर्जी हालेर।
यिनका यी काण्डहरूको अब तपाईँलाई सुन्नुहोस्, यी काण्डहरूमा अख्तियारा मुद्दा छ कि छैन?
आहा छ।
अदालतले फैसला आएको हो कि होइन? बाल मन्दिर सिंह श्रेष्ठको हो, बाल मन्दिरको जग्गामा अर्काले घर बनाएको हो कि होइन? घर बनाउने मान्छेलाई मुद्दा परे हो कि होइन? हो हल्ला बढी भएर अहिले अदालतमा विचाराधीन मुद्दा छ कि छैन? अनि त्यसमा छाला जुत्ता चौधरी कम्पनी बेच्या हो कि होइन?
विनोद चौधरी।
त्यो चौधरीले त्यहाँ स्कुल खोले हो कि होइन?
आहा
अनि स्कुल गरेर जग्गा फिर्ता गर्छु भने हो कि होइन?
अँ
आठाने पौडेलले आठाने जग्गा फिर्ता दिए हो कि होइन? ललिता अनि ललिता
आठाने पौडेल भने चाहिँ को विष्णु पौडेल? अँ अँ
नेपालले सिफारिस गरेर पतञ्जलि नेपाल बनाए हो कि होइन?
माधव नेपाल, ललित नेपाल भने चाहिँ माधव नेपाल।
त्यो भएको हो कि होइन?
अह अह
उसको बारेमा मुद्दा चाहिँ छैन, ठाडो आरोप लाग्यो हामीले। अनि त्यस पछाडि गएर टेरामस बस्नेतले
टेढा बस्ने भने मोहन बस्नेत। अह
स्काउट खड्काले स्काउट खाएको हो कि होइन?
अह अह
हो कि होइन? सुडानी सिटौलाको बुद्धि कत्रो थियो, सुडानमा सुडान काण्ड घटाएको हो कि होइन?
अह
कर्मचारी मात्र जागे हो कि होइन?
अह
अनि त्यसपछि गएर यस्ता यस्ता अनि शरणार्थी राणालाई चिनिहाल्नु भएको छ तपाईँले, भुटानी खाँड चिनिहाल्नुहुन्छ तपाईँले, भुटानी खाँडदेखि त्यो छँदैछ।
आर्जु राणा, मन्जु खाँड, अह
व्हाइट बडी देउबालाई त कसले नचिन्ने? हेप्नी बासकोटा, ठोक्नी बहने, ओम्नी ढकाल, यी कति कति काण्ड, नागराज खनाल, ज्यानमारा ज्वाला, यो वर्षमान 24 क्यारेट,
अह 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 अह
24 क्यारेट कहाँबाट भने? त्यो जम्मै महाराजमा सबै पुरै जन्डिसले व्याप्त भयो होइन?
अह
नन्दकिशोर सुन, दिपेश पुन,
ए नन्दकिशोर सुन, दिपेश पुन,
पुन कहाँबाट आयो त्यो?
कसरी आउँछ तपाईँलाई यो यस्तो यस्तो कुराहरू चाहिँ ठ्याकठ्याकै मिलाउनुहुन्छ तपाईँ? यो
मैले ठ्याक ठ्याक मिलाएको हो भने यी जम्मैले गरेर मैले थाहा पाएको,
बडो यो सान्दर्भिक तरिकाले हेर्दाखेरि सुनौ सुनौ लाग्ने गरी भन्नुहुन्छ क्या, कविता भने जस्तो क्या, त्यो पुराना पुराना कविकारहरूले कविता भने जस्तो, त्यो गजल भने जस्तो भन्नुहुन्छ क्या तपाईँले।
अनि गरेको जम्मै यिनीहरूले।
अह अह
नागराज खनालले सर्प पालेको काँडे तारले बारेर,
नागराज खनाल,
अनि के त्यो सर्प पाल्ने जम्मै जङ्गल गएछन्।
झलनाथ खनाल होइन त? अब प्रश्न सिधा भन्दा अनि जस्तो यो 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 काण्डै काण्डको कुरा गरिरहँदा एउटा काण्ड म अन्तिम तपाईँलाई जोडिहाल्छु।
हो,
यो केही समय अगाडि राजुनाथ पाण्डे, हाम्रो काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई चाहिँ निलम्बन गरियो। निलम्बन गरेर हिजो मात्रै उच्च अदालतले चाहिँ उहाँलाई निलम्बन नगर्नु भनेर आदेश दियो।
अन्तर्मै आदेश आयो।
अन्तरिम आदेश आयो। अन्तरिम आदेश आइरहँदा यो जो मान्छेले निलम्बन गर्यो त्यो मान्छेलाई चाहिँ, जो मान्छे निलम्बन भयो उसको पक्षमा चाहिँ फैसला आइसके पछाडि त्यो मान्छेलाई चाहिँ कारवाही हुने कि नहुने, के छ सिस्टम?
अहिले त्यो फैसला आएको होइन, हामीले फिर्ता भयो भन्दैनौँ, स्टे अर्डर हो।
अह अह
विचाराधीन मुद्दा हुँदाखेरि कुनै पनि व्यक्तिले खाइपाई आएको पोस्टबाट हटाउन पाइँदैन। उसको नियुक्ति अवधिभित्र छ भने त्यसमा जो पनि बस्छ। हिजोको दिन पनि सबैले त्यो गरिरहेका थिए होइन कानुनमा।
अह
अनि राज्य सत्ताको दुरुपयोग गरेर यो हितमान भन्नेलाई कुलमान हटे पछाडि हितमानलाई खाली ठाउँमै नियुक्ति गरेका थियो गिरिबन्धु ओलीले।
अह अह अह
तर पछाडि गिरिबन्धु ओली सत्ताबाट बाहिर निस्के पछाडि कुलमानलाई फेरि पुनर्नियुक्ति गर्न निम्ति हितमानलाई निकालिदिए। हितमानको मुद्दा लगाएर लगाएरै लिएर गएर अस्ति हितमान फेरि कुलमानको ठाउँमा पुगे पछाडि दुइटै मुद्दा एकै ठाउँ राखेर सल्टाइयो।
अह अह
हेर्नुहोस् है, अहिले पनि अब 18 गतेलाई सारिया छ 48 जना अवैधानिक तरिकाले खड्गप्रसाद गिरीले नियुक्ति गरेका व्यक्तिहरू,
ए प्रधानमन्त्रीले होइन खड्गप्रसाद गिरी भन्नेले चाहिँ नियुक्ति गरे?
जसको 4 वर्ष भइसक्यो, 56मै छ खड्गप्रसाद गिरीले नियुक्ति गरे मान्छे।
ए भनेपछि प्रधानमन्त्रीले होइन अर्को व्यक्तिले नियुक्ति गरेका छन् भन्ने कुरा बुझ्नु पर्यो। अनि जस्तो यो अहिले दुर्गा प्रसाईको कुरालाई मैले अन्तिममा जोडेँ। दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि पठायो, थुनामा पठायो। यो अब पेशी हप्तामा एकचोटि मात्रै, बिहिबार बिहिबार मात्रै हुँदो रहेछ उच्चमा होइन। यो भइरहँदा अब यो तपाईँहरूले देख्दाखेरि दुर्गा प्रसाई कतिको गलत अथवा दुर्गा प्रसाईले न्याय पाउनुपर्ने कि नपाउनु पर्ने अथवा दुर्गा प्रसाईलाई नियोजित रूपमा फसाइयो कि के भयो, यो अलिकति प्रश्न पारिदिनु न अन्तिममा।
दुर्गा प्रसाईलाई राज्य संयन्त्र सबै लगाएर फसाएकै हो।
अह
खुलेआम खुला चौर र सबै ठाउँको देख्दै आएको, भोग्दै आएको, जे जानो त्यही बोल्ने होइन, जे जानो त्यही गर्ने, जे देख्यो त्यही बोल्ने होइन।
अह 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 अर्ग्यानिक।
त्यो अर्ग्यानिक व्यक्ति दुर्गा प्रसाई।
अह
दुर्गा प्रसाईलाई अनि अब यो मान्छेको टिपिकल्ली जनताका पपुलिस्ट वर्ड भन्छ क्या, पप गीत भन्छौँ नि हामी।
अह
पप गीत कस्तालाई भनिन्छ भने नि तपाईँको पपुलिस्ट शब्दहरू प्रयोग गरिन्छन् होइन।
अह
नानी के हेरे, के किन हेरे, ओ नानी किन हेरे, ओ नानी किन हेरे भन्ने शब्द राखेर लाइनलाई किन हेरेको होइ किन हेरेको भनेर गीत गायो नि। यो शब्द भनेको यो नारायण गोपालले गाउँदाखेरिको होइन, नारायण गोपालले गाउँदा होइन, तडपाइदिन्छ जलाइदिन्छ गुथुली साँझमा भनेर भन्छ हो। अब यो गुथुली भन्ने शब्द जम्मले पाउँदैन, गुथुली साँझ भनेको कस्तो समयलाई भन्छ भन्ने कुरो सबैलाई ज्ञान हुँदैन नि। तर अहिले मैले बोलेका शब्दहरू 11 12 13 झ्यालबाट हेर भनेर भने पछाडि अब जम्मले चिन्छ, यसलाई पप गीत भनिन्छ होइन। 11 12 13 होइन झ्यालबाट हेर भनेर भने जस्तो यस्ता पप शब्दहरू हुन्छन्, यी टिपिकल्ली जनताले टिप्छन्।
झ्यालबाट हेर।
त्यो शब्दहरू प्रयोग गरेर जनताको माझमा बाङ्गो अम्लो देखाएर बेकुफ बनायो नि त भने पछाडि फ्याट्टै बुझ्यो जनताले। चोरले लिएर गएर चोरले लिएर गएर लुकायो भन्दाखेरि तेरीमा टोक्ने मलाई लिएर गएर थुनो, फ्याट्टै बुझ्यो जनताले। यसरी टिपिकल्ली सर्लक्क जनताका आवाजहरू सोझो पाराले होइन, मैले यति मात्रै बाँकी राखेँ, खाइदियो गति होइन। अनि यिनको पैसा खानेको चोर्न मात्रै सिकाए त तपाईँ त हो नि दाइ पवन गोल्यानलाई हो। डर त्रास छेउमा छ भनेर इज्जत भएको कुरा भन्नलाई डराएको मान्छे हो दुर्गा प्रसाई हो।
होइन।
यो शब्दले उसलाई, ऊ ओपन थियो, ऊ 8 क्लास पढेको होइन, अनि खुरापाती दिमाग ल पढेकाहरूको र खुरापाती दिमाग भएका राजनीति गर्नेहरूले अनि कानुनको दुरुपयोग गरी शक्तिको दुरुपयोग गरेर लिएर गएर दुर्गा प्रसाईलाई पूर्वपक्षमा पुर्याइयो। यसको लागि अझ अर्को खतरनाक खेल खेलेका छन् अस्ति बिहान दुर्गा प्रसाईलाई जेल हाल्नलाई।
ए अझै फेरि फेरि खेल भइसक्यो।
अस्ति खेले, अस्ति म भनिदिन्छु, त्यो एउटा छ नि यो सेरुको सालो धवल शमशेर राणा भन्ने, धवले राणा र रविन्द्र मिश्र भन्ने त्यो बेलायततिर ल्याएको छ नि त्यो बेलायती कुकुर, के भन्ने अब मान्छे भन्नु त नहुने भइहाल्यो। त्यो दुईजना मान्छेलाई हाजिर हुन गइदिएन। किन नगएको थाहा छ? धवल शमशेर र त्यो रविन्द्र मिश्र जस्तो मान्छे यी दुईटा त अदालतमा हाजिर हुन गएनन् भने पार्टीको उपाध्यक्ष र सभासद जस्ता मान्छे त भागे भने दुर्गा भाग्दैन भन्ने के छ प्रमाण, के छ भाग्दैन भन्ने ग्यारेन्टी के छ श्रीमान भन्न पाउनका निम्ति 25,000 तिरे। पहिले दुर्गा प्रसाई भागेर आसाम पुग्या होइन श्रीमान, उसै त पहिल्यै भागे, त्यसमाथि अहिले त्यस्ता त भागे, यो मान्छेलाई बाहिर धरौटीमा छोड्नु हुँदैन श्रीमान भन्नका निम्ति बाहिर राखे। अनि
धवल र रविन्द्र मिश्रको पनि के हात छ यसमा?
राप्रपा राजेन्द्र ओलीदेखि लिएर गएर गिरिबन्धु ओलीसम्म जम्मै जम्मै। अनि त्यसपछि गएर यिनीहरूले के अरे, अनि अरूका 7-7 दिन 15 दिन थियो होइन, हाजिर जमानीमा गएर यस सर भनेर फर्क्यो उनी ठाउँमा नजानी, 25,000 तिर्ने, 50,000 तिर्ने, त्यहाँ नजानी। अनि हिजो गएर बिहान जाने बेलुका 3 लाख फत्त गएर आउने। कलसिका कलसिका यतिसम्म नौटङ्की गरे हामी बुझ्दैन।
भनेपछि योजनाबद्धै भयो।
अनि
तपाईँले त विशेष खुलासा गर्नुभयो त, यो कुरा त हामीले चाहिँ नर्मल नै सोचिरहेको थियौँ, यो सामान्य होला भन्ने सोचिरहेको थियौँ।
तपाईँले दुर्गा प्रसाई पूर्वपक्षमा जानुभन्दा अहिले दिनको आर्काइभमा हाले हेर्नुहोस्, हाजिर हुन गएन भने पछाडि फसाउनु लाग्यो भन्ने कुरो हामीले त्यही बेला भनेका छौँ।
भनेपछि अबको आन्दोलन
कानुनलाई कसरी खेलिन्छ भनेर यिनलाई थाहा छ भने हामी अलिअलि कानुनका राजनीतिक समाचार सुन्ने मान्छे कानुनी समाचार पनि त सुने होला नि त हामीले पनि।
अनि अबको यो आन्दोलनको स्वरूप चाहिँ जस्तो हिजो त एउटा मैले धवल शमशेरको अन्तर्वार्ता हेरेको थिएँ ऋषि धमलासँग, राजा नै ल्याउने हिन्दू राष्ट्रै ल्याउने भनेर भनेको देखियो।
फटाउनु यिनीहरू
तर अबको आन्दोलन यही चाहिँ राप्रपा, यही राप्रपा नेपाल, यही नवराज सुवेदीले हाँक्लाम कि अथवा दुर्गा प्रसाई नै आउनु पर्ला?
पुरानो पञ्च र होइन यी राप्रपा भन्ने पार्टी छ नि पुराना पञ्चहरूबाट, यी चाहे अस्ट्रेलियनबाट अस्ट्रेलिया बेल्जियम कताबाट फर्किया नवराज सुवेदीहरू हुन्, चाहे कमल गाईथापा हुन्, चाहे राजेन्द्र लिङ्गदेनले लिएर आउने। ए बाबा योभन्दा 100 गुणा सुख दिने भए पनि त्यो राजा मलाई चाहिँदैन, यिनले ल्याएको राजाले सुखै पाउँदैन, आउँदै आउँदैन।
अनि यसमा यो राप्रपाभित्र
यी जम्मै फेलर हुन्, तिनीहरूले लिएर आइदिया राजा चाहिँदैन।
पनि यो विक्रम पाण्डेहरू, ए फरक किता हुन्?
होइन भने त्यो छोडिदिनुहोस्। ए राजेन्द्र ओलीले बाध्यता के छ भने नि, राजेन्द्र ओलीलाई ओलीको आशीर्वाद नभए प्रत्यक्ष जित्दैन।
अह अह
हेर्नुहोस्, झापामा राजावादी भनेर नहिँडेदेखि समानुपातिक जित्दैन, 3 लाख पुग्दैन, राष्ट्रिय पार्टी बन्दैन।
झापामा। अह अह
परारको हालत गाईले बेचे पछाडि त्यही बाउले जोगाइदिएका बिउ होइन राजेन्द्र ओली, गाई बेचेर खाए पछाडि कमल थापाले बाउजूले जोगाइदिए बिउ होइन भने राजेन्द्र ओली भने।
अह अह
हिजो 6 लाख भोट आयो, किन आएको?
अह
त्यो गाई बेचुवा हिँडो अर्को गोठालाले, झापाको गोठालाले जोत्छ कि भनेर कराएको हो नि त, हलो होइन।
अह हेलो।
त्यसकारण यिनीहरूले ल्याउने राजै चाहिँदैन भने हुन्छ जनताले, आम जनताले। अब आउने राजा कस्तो हुनुपर्छ भने राजाले पनि सुने हुन्छ। मैले भनेको ठाउँमा आम जनतालाई जसलाई चित्त बुझ्छ बुझ्छ, नबुझ्नेलाई बुझ्दैन। 2082 मोडलको आउनुपर्छ, 83 मोडलको राजा फर्काएर ल्याउने हो, युरो 6 मोडल।
अह
अब तपाईँ र म डडेलधुरा ती फलेका सिट भएको बसमा बसेर नाइट बसमा गइन्छ? गइन्छ?
गइँदैन।
45को खटारा चढिँदैन, 45को खटारा चढिँदैन, चाहिँदैन, त्यो जरुरत छैन, लग्जरी चाहियो।
अब लग्जरियस चाहियो।
अब त तपाईँले शब्द ठ्याक्कै छानिहाल्नुभयो।
अह
मैले के भनेको छु भने अब म जतिको मान्छेलाई आनन्द भन्ने थाहा छ, मलाई आनन्द दिने राजा चाहिएन बाबा, मलाई अब मेरा छोराहरूले भने जस्तो आनन्द भने के, रिल्याक्स, रिल्याक्स दिने राजा ल्याउनुपर्छ देशमा। वैधानिक सामन्तवादको अन्त्य गर्न वैकल्पिक टेकओभर पावर राज संस्था, राज संस्थाले कस्तो राज संस्था आउनु पर्यो?
अह अह
Euro 6 model, 7 model, Euro 7 model 2084 को, युरो 6 2083 मोडल, अनि त्यसपछि गएर रिल्याक्स दिने सरकार, त्यो खाले सरकारको त्यो मोडालिटीमा ल्याउनुपर्छ।
अह
यी फटाहरूको पछि लाग्नु नि पर्दैन।
त्यो दुर्गा प्रसाईले ल्याउला नि त, ल्याउला नि दुर्गा प्रसाईले।
दुर्गा प्रसाई हो, दुर्गा प्रसाईको टिपिकल शब्दहरूले जनतालाई उजागर गरेर राजालाई म राजा हुँ भन्ने कुराको ज्ञान
अह अह अह
केटाकेटीमै के जङ्गलमा सिंहको बच्चो भेटियो होइन, सिंहको बच्चो एक दुईवटा दायाँ बायाँ लगाइसकेका थिए, एउटा त्यहाँ हिँड्न नसकेर बिरामी परेर बसेको थियो, आमा चाहिँ मर्या ठाउँबाट भेटाएर एउटा मान्छेले घर लिएर आएर पालो, बाख्राहरू सँगै राखेर पाले हुनाले उसले घाँस खान्थ्यो अरे क्या। घाँस खाने सिंहको बाछालाई तँ त सिंह होस् शेर होस् तेरो प्रजाति यो होइन भनेर मासुको चौटो चोखाइदिएपछि जाग्दै मुखा जाग्दै पछाडि बल्ल उसलाई म सिंह हुँ, म मांसाहारी हुँ भन्ने कुराको ज्ञान भएछ भन्ने कथा छ क्या।
अह
राजा ज्ञानीलाई म राजा भन्ने कुराको ज्ञान होइन, तत्त्वज्ञानै दिएको दुर्गा प्रसाईले
ए म राजा हो भन्ने दुर्गा प्रसाईले चिनाइदिएको।
होइन, होइन भन्न मिल्दैन त्यति।
अह अह
दियो बालेर अगाडि सडकमा ल्याइदिए होइन, राजावादी त पहिलाका नि थिए त
सुरुवात त हो। अह 20औं 30औं वर्षदेखिका छन् नि।
देशमा होइन, तर खोइ जम्मै गएर गणतन्त्रमा भोट हाल्ने, गणतन्त्र अरे फेरि वैधानिक सामन्त लड्ने,
उस्तै परे चाहिँ अर्को पार्टीबाट चुनाव लड्ने भनेपछि यो देशमा व्यवस्था परिवर्तन गर्नलाई दुर्गा प्रसाई जस्तो व्यक्तिको आवश्यकता छ।
एकदम एकदम दुर्गा प्रसाई जस्तो हो र एकदम फिट एन्ड फाइनका नयाँ नेतृत्वहरू, आधुनिक टेक्नोलोजीहरूको प्रयोग गर्न जान्नेहरू र पुराना इतिहासको संरक्षण गर्ने माया र ममता भएकाहरू, देशमा भएको इतिहासको संरक्षण गर्न सक्ने त्यो इतिहासको माया ममता भएको पेटमा हुनुपर्छ र दिमागमा आधुनिक कुराहरूको जानकारी राख्न सक्ने क्षमता भएका त्यस्ता नेपालीहरूबाट अब राज्य सञ्चालन हुनुपर्छ। त्यसको लागि यो देशमा छ्यापछ्याप्ती त्यस्ता मान्छे छन्, छैनन् भने त्यस्ता मान्छे बनाउनु पर्छ। अब परम्परागत रूपमा गएर होइन पिण्ड खानेलाई होइन त्यो कुर्सीमा बसेर तलब खान दिनु हुँदैन।
ल यो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।